आउँदै हुन्छ। उहाँ तपाईँ आउनु त, उहाँको औषधिको के के भएको?
सबैजना फोटोकपी छ नि यहाँ, फोटोकपी छ, फोटोकपी छ।
मेडिकल कामहरूको जिम्मा पनि तपाईँले लिनुपर्छ हो। त्यही भएर फार्मासिस्टहरू सबै ठाउँमा हुनुपर्छ, त्यहाँनिर व्यवसायी भनेर। चाहिँ हामी चाहिँ औषधि व्यवस्था विभागमा हप्ताको एकचोटि हाजिर गराउँछौँ र त्यहाँबाट चाहिँ सुधार भएको छ कि छैन भनेर मात्रै उहाँहरूलाई सुधारको पाटोमा लानु पनि एउटा चाहिँ रेगुलेसनको पार्ट भएको कारणले त्यो पार्ट अन्तर्गत हामी जान्छौँ। अपरेसनमा चाहिँ हामीले चाहिँ लागि परेर चाहिँ हाल चाहिँ त्यो मात्रामा न्युट्रास्युटिकल्सहरू छैन, तर पनि थोरै छिटफुट भए पनि त्यो रूपमा छैन र एउटा बिरामीले चाहिँ सर्वसुलभ औषधि चाहिँ पाइरहेको छ होइन। भनेपछि चेन्जेस यसलाई पनि हामीले चाहिँ फेज वाइजमा लान्छौँ। यो टाइम आउँदाखेरि यसरी भाग्नुभयो व्यवसाय नभएर हामी एक महिना दुई महिना पछाडि फेरि आउँछौँ। फेरि आउँदा पनि पटक्कै भयो भने उहाँहरूलाई चाहिँ हामी मुद्दाकै तयारीको लागि लान्छौँ र सानोतिनो समस्याहरू छ भने चाहिँ उहाँहरूलाई स्थलगत रूपमा चाहिँ हामी चाहिँ सुधारको लागि सेभेरिटी हेरेर हुन्छ। उहाँहरू बस्दै बस्नुहुन्न, कोही व्यवसायी नै हुनुहुन्न भने उहाँहरूलाई चाहिँ औषधि ऐन 2035 अन्तर्गत चाहिँ कारबाही प्रक्रिया अगाडि बढाइन्छ।
त्यो बिरामीले अर्कोबाट दोकानबाट लिइहाल्छ। त्यही कारण गार्जेनलाई हतार हतार बन्द गरेको क्या।
यो खुल्लै छ होइन, यिनीहरू खुल्लै थियो होइन अघि?
अँ, खुल्लै थियो।
राम्रै कमर्स पढेर फार्मेसीमा बस्ने कहाँबाट? खोइ यहाँको प्रमाणपत्र दियो मलाई।